नमस्ते साथीहरू, आजको भिडियोमा चाहिँ म एनपिएल सिजन 2 कसरी हेर्ने मोबाइलबाट त्यो बारेमा बताउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मोबाइलबाट कसरी एनपिएल हेर्न सकिन्छ त्यो बारेमा आज म बताउने वाला छु। धेरै प्लेटफर्महरू छ फ्रीमा पनि हेर्न सक्ने माध्यमहरू, जस्तो भिपिएनहरू गरेर अब लाइभ टिभी मार्फत लाइभ टिभी एपहरू यिनीहरू धेरै छन्। त्योहरू भन्दा पनि विशेष गरेर स्पेसल्ली कसरी हेर्ने त मोबाइलबाट विदेशमा हुनेहरूले धेरैजनाले सोध्नु भएको हुन्छ एनपिएल कसरी हेर्ने, एनपिएल सिजन 2 को चाहिँ लाइभ म्याचहरू कसरी हेर्ने, कति पैसा लाग्छ, यो कुराहरू सोधिराख्नु भएको हुन्छ। त्यो हिसाबले आजको भिडियोमा चाहिँ म बताउनेवाला छु कसरी हेर्ने भन्ने बारेमा। र तपाईँलाई जरुरत पर्छ एप्सको, जुन प्ले स्टोरमा गएर तपाईँले डिसोम मार्फत पनि डिसोमको गो लाइभबाट चाहिँ हेर्न सक्नुहुन्छ, लाइभ म्याच हेर्न सक्नुहुन्छ। प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गर्नुहोला। र मैले यहाँ अलरेडी डाउनलोड गरिसकेको छु। यहाँ छ डिसोम गो भन्ने जुन एप छ यो, यसबाट चाहिँ थोरै मूल्यमा लगभग नेपाली 500 भनेको दुबईबाट हेर्दै हुनुहुन्छ भनेदेखि 13 दिराममा सबै म्याचहरू हेर्न पाइन्छ। धेरै साथीहरूले चाहिँ एउटा म्याचको मात्रै होला भनेर भनिराख्नु भएको हुन्छ, त्यही भएर आज म यसमा चाहिँ बताइदिनेवाला छु होइन। र यो एप्स डाउनलोड गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ जसरी यो म्याचहरूको बारेमा यहाँ सबै म्याचहरूको देखाइरहेछ। अरू मुभीहरू पनि, यो मुभीहरू हेर्नको लागि चाहिँ पैसा लाग्दैन। म्याचको लागि चाहिँ तपाईँले सब्सक्राइब गरेर चाहिँ सब्सक्रिप्सन लिएर जुन म्याच हेर्न सक्नुहुन्छ। जस्तो यहाँ मोर भन्नेमा जानुभयो भने अब यहाँ सब्सक्राइब now छ, टक्क सब्सक्राइब नाउमा गइसकेपछि तपाईँले $4 तिरेपछि तपाईँको चाहिँ म्याचहरू हेर्न सक्नुहुन्छ। मिडल इस्टबाट चाहिँ $4, अन्य देशहरूमा चाहिँ फेरि $10 पनि छ होइन। 500 नेपालीबाट, नेपाली 500मा। नेपालबाटै हेर्नुहुन्छ भने पनि सस्तो नै छ। र त्यहाँ खोल्नु होला कति आउँछ त्यही अनुसारले तपाईँले चाहिँ अब यो प्लान तपाईँको कार्ड नम्बर यहाँ हाल्नुहोस्, यदि भिसा कार्ड हो या मास्टर कार्ड हो कुनै पनि। त्यस पछाडि कार्ड होल्डरको नाम हाल्नुहोस्, त्यस पछाडि कार्ड नम्बर अनि एक्सपायरी डेट अनि जुन कार्डको पछाडि हुन्छ नि 3वटा नम्बर सिभिभी यो हालिदिनुहोस्। त्यस पछाडि गएर इमेल हाल्नु आफ्नो, अनि तपाईँ अब कुन देशमा हुनुहुन्छ त्यो देशको नाम हाल्नु भयो भने हुन्छ। यदि अब त्यो नहालेर नेपाली राख्दा पनि हुन्छ यसमा। र अनि यो जिप कोड, यो भनेको अब अरू अरू देशको के छ, अब यदि युएबाट या कुन तपाईँलाई थाहा छैन भने 000 5वटा 0 या चाहिँ तपाईँले 12345 राखिदिनु भए पनि हुन्छ। अनि स्टेट अब कुन ठाउँ हो, जस्तो अब म दुबईमा छु भनेपछि दुबई राखिदिने, मैले सिटीको नाममा पनि दुबई राखिदिएँ, अब एड्रेसमा दुबई लेखिदिएँ, अनि लास्टमा गएर यहाँ पे खुल्छ जुन अप्सन, त्यस पछाडि पेमेन्ट गरिदिएपछि तपाईँले चाहिँ पुरै म्याचहरू फुल एचडीमा हेर्न सक्नुहुन्छ क्या। यसरी टक्क सब्सक्रिप्सन लिइसकेपछि अनि तपाईँले सबै म्याचहरू टक्क हेर्न सक्नुहुन्छ लाइभ, भोलिबाट सुरु हुँदैछ। र पुरै म्याचको यहाँ भनिराखेको छ तपाईँको यसले अल म्याच अल एक्सिस भनेर चाहिँ यसरी सम्पूर्ण म्याचहरू हेर्न सकिन्छ। अन्य तरिकाले पनि हेर्नलाई सकिन्छ। स्टार स्पोर्टको एपहरूबाट अरूबाट पनि हेर्न सजिलो तरिकाले। $4 13-14 दिराम भनेको धेरै पनि होइन। सबैजना मिलेर म्याच हेर्नुपर्छ। र तपाईँहरूको सपोर्टको टिम कुन हो तल भिडियोको तल कमेन्ट गर्नुहोला। मेरो सपोर्टको टिम, किनभने म चाहिँ अलिक पूर्वकै भएको भएर विराटनगर हो। र तपाईँहरूको सपोर्टको टिम कुन हो त्यो पनि कमेन्ट गर्नुहोला। र च्यानललाई यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ कमेन्टमा। कस्तो लाग्यो भिडियो कमेन्ट गरेर बताइदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा, सँगै एनपिएल हेर्नुपर्छ। ओके।
सबैजना तयार छ।